Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हिंसामा परेका महिला तथा बालबालिकाहरूलाई राख्नको लागि सरकारी स्तरबाट निर्माण थालिएको सुरक्षित घर सेफ हाउस अलपत्र परेको छ। 1.5 करोड लागत अनुमानसहित 4 वर्षअघि निर्माण कार्य थालिएको भए पनि अहिले अलपत्र अवस्थामा पुगेको छ। तत्कालीन प्रहरी नायब उपरीक्षक गङ्गा पन्तको अगुवाईमा 2073 असारमा कुस्मा 5 बडगाउँ स्थित कारागार नजिकै 8 आनामा सेफ हाउस निर्माण थालिएको थियो। उक्त जग्गा तत्कालीन महिला तथा बालबालिका कार्यालयको नाममा छ। 2.5 तलाको 18 कोठे भवन एक वर्षभित्र बनाउन कुस्मा नगरपालिकाका प्राविधिकले करिब 1.5 करोडको इस्टिमेट गरेका थिए। भवन बनाउन जिल्ला समन्वय समिति, नगरपालिका, संविधान सभा सदस्य, नागरिक दल, राजनीतिक दल, नेता, सामाजिक अगुवा निकै सक्रिय थिए। तर जग खन्ने, पिल्लर उठाउने र दोहोरो बिम बाँधेर टाइपिङ गरिएपछि काम भने रोकिएको छ। निर्माण थाल्नु अघि बोल कबोल गरेका सरकारी निकायहरूबाट रकम नपाएपछि काम रोकिएको निर्माण समितिका पदाधिकारीहरूको दावी छ। भुइँतला प्लास्टर गरेर छाडिएको भवन अहिले झाडीले ढाकेर अलपत्र परेको छ।